यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरूलाई एउटा विशेष पुस्तक पढेर सुनाउन जाँदैछु। यो पुस्तकले हाम्रो सोच, जीवनशैली र संसारलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन सक्छ। पुस्तक पढ्दै गर्दा तपाईले शब्दहरूको गहिराईलाई महसुस गर्नुहुनेछ र हामीसँगै यस पुस्तकको गहिराईमा डुब्न सक्नुहुनेछ। तपाईहरूलाई यो यात्रा मनपर्नेछ भन्नेमा म आशावादी छु। कृपया अन्त्यसम्म सुनिरहनुहोला र यदि तपाईलाई मनपर्छ भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अब कुनै थप प्रतीक्षा नगरी सुरु गरौँ। Atomic Habits by James Clear एउटा अत्यन्तै लोकप्रिय पुस्तक हो जसले हाम्रो दैनिकीमा ससाना तर निरन्तर सुधारहरू गरेर कसरी ठूला परिवर्तनहरू ल्याउन सकिन्छ भन्ने कुरा सिकाउँछ। यस पुस्तकमा लेखकले साना परिवर्तनहरूलाई, जसलाई उनले एटोमिक ह्याबिट्स अर्थात् परमाणु बानी भनेका छन्, तिनले दीर्घकालीन प्रभाव पार्न सक्ने विचार प्रस्तुत गरेका छन्। अब म यस पुस्तकका हरेक अध्यायको विस्तृत विश्लेषण नेपाली भाषामा प्रस्तुत गर्दैछु। अध्याय 1, साना परिवर्तनहरू ठूला नतिजाहरू। यस अध्यायमा लेखकले हामीलाई साना सुधारहरूको शक्ति बुझाउँछन्। लेखकले उदाहरण दिन्छन् कि 1% सुधारले पनि दीर्घकालीन रूपमा ठूलो प्रभाव पार्न सक्छ। मुख्य कुरा भनेको कसरी यी ससाना बानीहरूले ठूला लक्ष्यहरू पूरा गर्न मद्दत गर्छन्। मानिसहरू प्राय तत्कालै ठूला नतिजा चाहन्छन्, तर दीर्घकालमा यी साना परिवर्तनहरूले हाम्रो जीवनलाई कसरी बदल्न सक्छन् भन्नेमा यस अध्याय केन्द्रित छ। यस अध्यायका मुख्य बुँदाहरू: परिवर्तन सधैँ एकदमै देखिने हुँदैनन्, तर समयसँगै परिणाम ठूलो हुन सक्छ। एटोमिक ह्याबिट्स भनेको ससाना सुधारहरूको समूह हो जसले दीर्घकालीन रूपमा ठूलो नतिजा दिन्छ। निरन्तर सुधार नै दीर्घकालीन सफलताको कूटनीति हो। अध्याय 2, तपाईको बानीको प्रणाली कसरी काम गर्छ। यस अध्यायमा लेखकले बानीलाई प्रणालीको रूपमा व्याख्या गर्छन्। हरेक बानीले चार चरणहरू cause, cues, cravings, response, rewards मार्फत काम गर्छ। लेखकले कसरी हामीले यस प्रणालीलाई बुझ्न सक्छौँ र त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्न सक्छौँ भनेर सिकाउँछन्। यस अध्यायका मुख्य बुँदाहरू: बानीको प्रक्रियामा चार तत्त्वहरू छन्: सङ्केत, इच्छा, प्रतिक्रिया र पुरस्कार। हामीले हाम्रो बानीलाई नियन्त्रणमा लिन चाहन्छौँ भने यो प्रक्रियालाई बुझ्न महत्त्वपूर्ण छ। पुरानो बानीलाई तोड्न र नयाँ बानी बनाउन यी चरणहरू महत्त्वपूर्ण हुन्छन्। अध्याय 3, पहिचानमा आधारित बानी। यहाँ लेखकले बानीहरूलाई आफ्नो पहिचान, आइडेन्टिटीसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा गर्छन्। धेरै मानिसहरू परिमाणमा मात्र ध्यान दिन्छन्, तर वास्तविक परिवर्तन आफ्नो पहिचानमा हुन्छ। जब तपाईँ आफूलाई परिवर्तन गरिरहेको व्यक्तिको रूपमा हेर्न थाल्नुहुन्छ, तब बानीहरू सुदृढ हुन्छन्। यस अध्यायका मुख्य बुँदाहरू: आफ्नो पहिचानमा आधारित बानी बनाउनु महत्त्वपूर्ण छ। म के गर्छु भन्दा पनि म को हुँ भन्ने कुरामा ध्यान दिनु महत्त्वपूर्ण छ। तपाईँ जसरी आफूलाई देख्न चाहनुहुन्छ त्यसले तपाईँको बानीहरूलाई प्रभाव पार्दछ। अध्याय 4, आफ्नो बानीलाई सजिलो बनाउन चार नियमहरू। यस अध्यायमा लेखकले बानीलाई परिवर्तन गर्न चार महत्त्वपूर्ण नियमहरू प्रस्ताव गर्दछन्। यी नियमहरू हुन्: सिग्नललाई स्पष्ट बनाउने, बानीलाई आकर्षक बनाउने, बानीलाई सजिलो बनाउने र बानीलाई सन्तोषजनक बनाउने। यस अध्यायका मुख्य बुँदाहरू: सकारात्मक बानीहरू बनाउन यी नियमहरूलाई पालना गर्न महत्त्वपूर्ण छ। बानी बनाउँदा तपाईले उनीहरूलाई जति सरल र स्पष्ट बनाउनुहुन्छ, त्यसले तिनलाई सफल बनाउँछन्। कठिन कामलाई सजिलो बनाउने तरिका पनि खोज्नुपर्छ। अध्याय 5, स्पष्ट सिग्नलको महत्त्व। यस अध्यायमा लेखकले हामीलाई नयाँ बानी बनाउन सङ्केतहरूको महत्त्वको बारेमा चर्चा गर्छन्। उदाहरणका लागि, यदि तपाईँ व्यायाम गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जुत्ता राति नै निकालेर राख्न सक्नुहुन्छ। यसले तपाईँलाई बिहान सङ्केत दिनेछ। मुख्य बुँदाहरू। सङ्केतहरू स्पष्ट र देखिने स्थानमा राख्नुपर्छ। तपाईँको वातावरणले तपाईँको बानीहरूलाई प्रभावित गर्छ, त्यसैले यो सही ढङ्गले डिजाइन गर्न महत्त्वपूर्ण छ। सकारात्मक सङ्केतहरूले नयाँ बानीलाई सुदृढ पार्दछन्। अध्याय 6, बानीलाई आकर्षक बनाउने कला। लेखकले यो अध्यायमा हामीले बानीलाई आकर्षक बनाउने उपायहरू सिकाउँछन्। यदि तपाईँले कुनै बानीलाई रमाइलो बनाउन सक्नुभयो भने त्यसलाई निरन्तरता दिन सजिलो हुन्छ। हामी मानिसहरू रमाइलो र आकर्षक कुरातर्फ तानिन्छौँ, त्यसैले आफ्नो बानीहरूलाई त्यस्तै बनाउनुपर्छ। यस अध्यायका मुख्य बुँदाहरू: बानीहरूलाई आकर्षक र रमाइलो बनाउनका लागि तिनीहरूलाई अन्य प्रेरणाहरूसँग जोड्नुहोस्। इच्छालाई बलियो बनाउनुहोस् जसले बानीलाई प्रेरित गर्छ। सामाजिक वातावरणले पनि यसमा ठूलो भूमिका खेल्छ। अध्याय 7, सजिलो बनाउन महत्त्वपूर्ण छ। हामी प्रायः ती बानीहरू अँगाल्छौँ जुन सजिलो हुन्छ। यस अध्यायमा लेखकले कसरी आफ्नो बानीलाई सजिलो बनाउन सकिन्छ भन्ने बारे बताउँछन्। जस्तै, यदि तपाईँले आफ्ना लक्ष्यलाई ससाना चरणहरूमा विभाजन गर्नुभयो भने त्यसलाई हासिल गर्न सजिलो हुन्छ। यस अध्यायका मुख्य बुँदाहरू: बानीलाई सरल बनाउनुहोस्। सजिलो काममा बढी सम्भावना हुन्छ, त्यसैले आफ्नो बानीलाई साधारण बनाउनु पर्ने हुन्छ। लक्ष्यलाई ससाना भागहरूमा विभाजन गर्नुहोस्। अध्याय 8, पुरस्कृत गर्नुहोस् दीर्घकालीन सफलता प्राप्त गर्नलाई। यहाँ लेखकले बानीलाई सुदृढ पार्न पुरस्कारको महत्त्वबारे छलफल गर्छन्। जब तपाईँलाई कुनै कुराले तुरन्त सन्तोष दिन्छ, त्यसलाई दोहोर्याउन सजिलो हुन्छ। त्यसैले तपाईँले आफ्नो बानीको अन्त्यमा पुरस्कारको अवधारणा सिर्जना गर्नुपर्छ। यस अध्यायका मुख्य बुँदाहरू: सकारात्मक परिणामले बानीलाई निरन्तरता दिन्छ। पुरस्कारको माध्यमबाट बानीलाई बलियो बनाउनुहोस्। दीर्घकालीन सफलताका लागि तपाईँले तत्कालै सकारात्मक प्रतिक्रियाहरू दिने अभ्यास गर्नुपर्दछ। अध्याय 9, बानीलाई कसरी बलियो बनाउने। यस अन्तिम अध्यायमा लेखकले ससाना परिवर्तनहरू कसरी दीर्घकालीन सफलतामा परिणत हुन्छन् भन्ने कुरा गहिरो रूपमा वर्णन गर्छन्। नयाँ बानीहरूलाई जीवनको अंश बनाउन निरन्तर अभ्यास, धैर्यता र प्रेरणाको महत्त्वलाई जोड दिन्छन्। यस अध्यायका महत्त्वपूर्ण बुँदाहरू: दीर्घकालीन सफलताका लागि निरन्तरता महत्त्वपूर्ण छ। बानीहरूलाई जीवनको अंश बनाउन धैर्य राख्नुपर्छ। बानी परिवर्तनमा अनुशासन र दृढता आवश्यक छ। एटोमिक ह्याबिट्स एउटा प्रेरणादायी पुस्तक हो जसले तपाईलाई आफ्नो जीवनमा ससाना तर प्रभावशाली परिवर्तन गरेर दीर्घकालीन लक्ष्यहरू हासिल गर्न मद्दत गर्न सहयोग गर्दछ। पुस्तकले बानी विज्ञानलाई सरल र व्यवहारिक तरिकाले प्रस्तुत गरेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद एटोमिक ह्याबिट्सको सारांश सुन्नुभएकोमा। हामी फेरि यस्तै जीवन उपयोगी पुस्तक लिएर अर्को भिडियोमा अवश्य आउनेछौँ। अहिलेलाई यति नै। हस्त, धन्यवाद।